हामी अक्सर धन, सम्पत्ति र भौतिक चीजहरूलाई नै सबैभन्दा मूल्यवान मान्छौं। तर के होला यदि वास्तविक खजाना त्यो हो जुन हामी देख्न सक्दैनौं तर हरेक पल खर्च गरिरहेका हुन्छौं? आउनुहोस्, आज यही रहस्यको बारेमा कुरा गरौं।
ल, एकछिनलाई सोचौं त, संसारको कुनै एउटा मात्र चीज छनौट गर्न पाइयो भने त्यो के होला? के त्यो कुनै बहुमूल्य धातु हो वा कुनै दुर्लभ रत्न? साँच्चै यो प्रश्नले हामीलाई गहिरो सोचमा डुबाउँछ नि, हैन र?
हो, संसारको सबैभन्दा बहुमूल्य वस्तु सुन, चाँदी वा हिरा होइन, त्यो हो समय। यो यस्तो मुद्रा हो जुन एकपटक गयो भने कहिल्यै कहिल्यै फिर्ता आउँदैन र सायद यही नै यसको असली मूल्य हो।
जब हामी यो अमूल्य मुद्रालाई यत्तिकै बिना सोचविचार खर्च गर्छौं, हामी वास्तवमा के गरिरहेका हुन्छौं होला? यो केवल समयको बर्बादी मात्र होइन, यो त एक किसिमले आफैलाई बिस्तारै नष्ट गर्ने एउटा मौन प्रक्रिया हो।
अब यति गहिरा विचारहरू कहाँबाट आए त? यसको स्रोत हुनुहुन्छ योग ऋषि पण्डित श्रीराम शर्मा आचार्य। उहाँको प्रज्ञाले लाखौं मानिसहरूलाई समयको साँचो अर्थ र यसको सही उपयोग गर्ने बाटो देखाएको छ। युग ऋषिको यो भनाइ सुन्नुस् त, यसले त साँच्चै झस्काउँछ। समयको बर्बादी नै आत्महत्या हो। सोच्नुस् त, यो केवल टाइम म्यानेजमेन्टको कुरा मात्रै रहेन, यो त हाम्रो अस्तित्वसँग जोडिएको एउटा गम्भीर विषय पो रहेछ।
त्यसो भए हाम्रो सबैभन्दा ठूलो शत्रु को हो त, जसले हामीलाई यो अमूल्य समय खेर फाल्न लगाउँछ? अचम्मको कुरा के छ भने त्यो शत्रु बाहिर कतै छैन, त्यो हाम्रै भित्र छ।
त्यो शत्रु हो आलस्य। तर आलस्य भनेको केवल थकान वा काम टार्ने बानी मात्र होइन है, यो त एक धमिरा जस्तै हो जसले हाम्रो क्षमता र सम्भावनालाई भित्रभित्रैबाट खोक्रो बनाइदिन्छ, हामीले थाहै नपाइकन।
आलस्यको सबैभन्दा ठूलो हतियार के हो थाहा छ? त्यो हो भोलि भन्ने शब्द। तर सत्य के हो भने भोलि त कहिल्यै आउँदैन। हामीसँग जे छ त्यो केवल आज र अहिले मात्रै हो। हरेक काम सुरु गर्ने सही समय भनेको यही क्षण हो।
ल, समस्याको बारेमा त हामीले कुरा गर्यौं, अब समाधानतिर लागौं, हैन त? यदि आलस्य हाम्रो शत्रु हो भने त्यसलाई हराउने हतियार के होला? त्यो हतियार हो एक सुसंगठित, एक व्यवस्थित जीवनशैली।
हो, सफलता कुनै चिट्टा परेर मिल्ने कुरा होइन, यो त हरेक दिनको अनुशासित प्रयासको परिणाम हो। जसरी एउटा इन्जिनियरले नक्सा बनाएर घर बनाउँछ, ठिक त्यसरी नै हामीले व्यवस्थित दिनचर्या बनाएर आफ्नो भविष्य निर्माण गर्न सक्छौं। अब अनुशासित दिनचर्या कसरी बनाउने त? सुरु गर्नलाई यी तीन सरल चरणहरू काफी छन्। पहिलो, आफ्नो दिनको योजना बनाउनुहोस्। त्यसपछि पूरा ध्यान लगाएर त्यो योजनामा काम गर्नुहोस् र अन्तमा दिनको अन्त्यमा फर्केर हेर्नुहोस् के के भयो। हो, यही चक्रले नै सफलताको जग बसाल्छ।
अब ठूलो चित्रबाट अलिकति सानो विवरणमा जाउँ है। कुरा दिनको मात्र होइन, हरेक मिनेटको पनि उत्तिकै महत्व छ।
एक, केवल एउटा अङ्क, तर यसमा लुकेको शक्ति भने अपार छ।
हो, केवल एक मिनेट। एक मिनेटमा एउटा राम्रो सोच आउन सक्छ, एउटा महत्त्वपूर्ण निर्णय लिन सकिन्छ वा एउटा सानो काम सकिन्छ। यस्तै एक एक मिनेटको सही प्रयोगले नै मानिसलाई साधारणबाट असाधारणको यात्रामा लैजान्छ।
त्यसो भए आफ्नो समयलाई रचनात्मक काममा लगाउनुहोस्। हरेक मिनेटको हिसाब त्यसरी राख्नुहोस् जसरी पैसाको राखिन्छ। र सधैँ यो याद राख्नुहोस्, आज हामीले जे संकल्प गर्छौं त्यसले नै हाम्रो भोलिको इतिहास बनाउँछ।
र अन्तमा हामी फेरि एकपटक यी प्रेरणादायी विचारका स्रोत पण्डित श्रीराम शर्मा आचार्यलाई सम्झ्यौं। उहाँको ज्ञानले हामीलाई समयलाई हेर्ने एउटा बिल्कुलै नयाँ दृष्टिकोण दिएको छ।
र अन्त्यमा यो एउटा प्रश्नमा सोचविचार गर्न छोडौँ है त। यदि आजको हाम्रो संकल्पले नै भोलिको इतिहास लेख्ने हो भने हामी आफ्नो जीवनको पानामा अब कुन कथा लेख्न सुरु गर्दैछौँ? यो निर्णय हामी हरेकको आफ्नै हातमा छ।